तपाईँ छिमेकी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति बढी यो मान्छेले हाम्रो विषयमा किन बोल्यो, हाम्रो दुश्मनी थियो कि भन्ने पनि हुनसक्छ। केही दुश्मनी त्यस्तो थियो जो
रञ्जना मैनाली भने चाहिँ कति स्वार्थी केटी रहेछ भन्ने कुराहरू चाहिँ
भोलि तपाईँलाई भेट्न रञ्जनाको मान्छे आउँदै हुनुहुन्छ, तपाईँले बोलेकै कारणले उहाँले जे होस् तपाईँले बोलेको प्रति नकारात्मक कुराहरू गर्नुभयो। अब भोलि यस्तो भेट्न आउने फोनहरू आउने क्रममा तपाईँलाई डर लागेको छ कि छैन? रञ्जनाको परिवारले बाबालाई केही गर्छ कि भनेर डर छ कि छैन?
होइन,
रञ्जना मैनालीलाई तपाईँले यस्तो एकदमै स्वार्थी केटी हो, घमण्डी केटी हो, यसले नै रविलाई मार्नको लागि दुरुत्साहन गरेको हो भन्ने कुराहरू राख्दै गर्दा रञ्जनाको माइतीबाट अथवा रञ्जनाको छिमेकी अथवा रञ्जना स्वयंबाट तपाईँलाई धम्कीहरू आएका छन् कि छैन?
तर दुई तिनवटा फोन आएको थियो। एउटा फोन चाहिँ के आएको थियो भने उनको चाहिँ अब धेरै नजिकको नातेदार त होइनन्, अलि टाढाको नातेदार मलाई फोन गरेर भोलि भेट्छु पनि भनेको छ, भोलि काठमाडौँ आउने भनेको छन् उनले। रञ्जनाको उनीहरूको पनि कुरा अलिकति सुनिदिनु भयो हुन्थ्यो, यो त अपराधै गरिराखेको भएपछि त कसरी ढाकछोप गर्न सकिन्छ भनेर न उनीहरूका एकदम निकटतम नातेदारहरूमध्ये कतिपयले भनिरहेका छन्। रञ्जना आउन त आई तर वास्तै गरेन, आउन चाहिँ आई अस्पतालमा तर वास्तै गरिन, यति वास्ता गरिन कि त्यहाँ ऊ चाहिँ रञ्जना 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 भनिरहे। अब विष सेवन गरेको थाहा पाउन साथ त्यही युवा समाजको एउटा भाइले हत्तनपत्त दौडेर चाहिँ अस्पताल लगेको र उसले छोड्दै नछोडेको र त्यो भाइसँग पनि हाम्रो चाहिँ अलिकति कन्ट्याक्ट भयो कि कुराकानी भयो, यो आमाले गर्दाखेरि बिगारेको भनेपछि यहाँ के देख।
सबैभन्दा पहिला स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पक्कै पनि पछिल्लो समय एकदमै सामाजिक सञ्जाल तातेको छ, तपाईँले देखिरहनु भएको छ, तपाईँले पनि तताइरहनु भएको छ होइन? खास नाताले को पर्नुहुन्छ रञ्जनाको तपाईँ?
होइन, नातै त त्यस्तो होइन, छिमेकी मात्रै हो रञ्जना मैनाली। अब म चाहिँ 11 नम्बर वडा, उनी 8 नम्बर वडा। उनको चाहिँ परिवार पनि अब त्यहाँनिर आफ्नो चाहिँ एउटा गरिखाने परिवारै हुन्, उनको आफ्नो राम्रै छ, हुने खाने परिवारै हो। र त्यहाँ चाहिँ उनीहरूको चाहिँ पोल्ट्री फार्म पनि छ। र रञ्जना मैनाली अब चाहिँ म चाहिँ अब एउटा महत्त्वाकाङ्क्षी नानी। अब त्योभन्दा नि बढी चाहिँ के थियो भने उनको बारेमा भन्दा मलाई त्यो बेलामा उनीसँग मेरो सङ्गत त भएको होइन, तैपनि एउटा कुरा चाहिँ थियो, के थियो भने रञ्जना मैनाली भने चाहिँ कति स्वार्थी केटी रहेछ भन्ने कुराहरू चाहिँ अलिअलि काना परेको हो। तर यो भनौँ न 2073 साल म फागुन 3 गते अब जस्तो रवि कुमार रुवालीसँग बिहा भयो, हाम्रो राप्ती नगरपालिका वडा नम्बर 5 भण्डारा भनौँ न, चितवनका रवि कुमार रुवालीसँग चाहिँ बिहा हुँदाखेरिमा पनि अब एउटा भव्यसँग बिहा भयो र फेरि रवि कुमार रुवालीको बारेमा पनि अलिअलि थाहा भएको गर्दाखेरिमा एउटा गतिलो केटा भेट्टाइन् भन्ने नै हो। किनभने त्यो चाहिँ कस्तो भनेदेखि रवि कुमार रुवाली चाहिँ कस्तो भने एउटा चाहिँ अलिकति सामाजिक वरपर आफ्नो चाहिँ सरछिमेक समाजमा परिआएको कामको लागि सधैँ तत्पर हुने मान्छे हुन् तिनी, सधैँ तत्पर हुने, सहयोगको लागि पनि आफू अग्रसर भइहाल्ने, एक पाइला अगाडि बढेर काम गर्ने। अब कतिसम्म भने बिहा गरिसकेपछि तपाईँको चाहिँ ससुरालीमा परिआएका कामहरूको लागि दौडेर गएर सर सहयोग सबै गर्ने। अब अहिले पनि भनौँ न, अब चाहिँ रञ्जना मैनालीको चाहिँ हात बुवाको हात भाँचिँदाखेरिमा उनी नै गइरहेको थिए, सेवा शुश्रूषा गरिरहेको थिए। तपाईँको चाहिँ त्यो उसमा पोल्ट्री फार्ममा पनि सबै उनीहरूले त्यहाँनिर चाहिँ गाडी साडी चाहिँ मतलब अब जहाँ जहाँ पुर्याउनु पर्ने गाडी लिएर आफैले हाँकेर पुर्याउने काम पनि चाहिँ गर्ने। यसरी चाहिँ यतिसम्म चाहिँ सहयोगी हात हो उनी चाहिँ वास्तवमा यो। र अब यहाँ कुरा के देखियो भने जस्तो अब तपाईँको 2073 साल फागुन 3 गते बिहा भयो। बिहा भएदेखि नै यिनी साह्रै जिद्दी गरिरहेको, हत्या हालिरहेको चाहिँ नि भनौँ न अस्ट्रेलिया पठाइदियो भनेर। अनि उनीहरूले पनि अब चाहिँ खोजखाज गरेर रकम चाहिँ जो गरेर उनीहरूले 12, 13, 14 लाख रुपियाँ चाहिँ जो गरेर पठाइदिए पनि हो होइन, पठाइदिए। उतातिर गइसकेपछि पनि अलिकति काम गरेर जम्मा गर्ने वरितिर नलागेर माया माया गर्दाखेरिमा चाहिँ पठाई अब ससुराले पनि पठाएको छ, अर्कोतिर चाहिँ लोग्नेसँग पनि मागेको छ, अब अलिअलि चाहिँ माइतीतिर पनि मागेको छ भनौँ न। यी सबै चाहिँ हरिसाब गर्दाखेरि 50 लाखभन्दा बढीसम्म यिनले चाहिँ अस्ट्रेलिया जान उतातिर बस्न गर्न त्यो खर्चको हिसाब पनि होइन। अब यसले गर्दाखेरि उनको चाहिँ त्यहाँनिर एउटा महत्त्वाकाङ्क्षी चाहिँ म चाहिँ देखियो। अर्को चाहिँ के देखियो भनेदेखि उनको एउटा अर्को चाहिँ घटना हामीले चाहिँ सुनेको कस्तो थियो भने उनी त्यहाँ हुँदाखेरिमा रवि कुमार रुवालीले उसको भिसाको लागि उतैबाट प्रोसेस गर्ने भनेर, किनभने रवि कुमार रुवालीको हुन त दिदी भिनाजु पनि छन् उहाँ अस्ट्रेलियामा, दिदी भिनाजु पनि छन्। अब यिनले चाहिँ अब आफ्नै श्रीमतीले नाताको श्रीमतीले नजिकको श्रीमतीले नाता सम्बन्धको हिसाबले यिनले गर्दाखेरिमा अलिकति विश्वसनीय हुने हुनाले यिनलाई गर्न लगाएको थियो। यिनले गरेकोमा अलि लापरवाही गरेको, अब डकुमेन्टहरूमा पनि लापरवाही गरेको यिनले हुँदा हुँदा केही कुराहरू चाहिँ अध्यागमले चाहिँ इन्क्वायरी केही सोद्धाखेरिमा केही सोधेको कुरामा पनि यिनले चाहिँ म चाहिँ जसरी चाहिँ म चाहिँ एउटा होस् भन्ने हिसाबले यिनको चाहिँ भिसा लागोस् भन्ने हिसाबले जसरी चाहिँ म चाहिँ त्यो मिलाएर त्यसलाई चाहिँ म चाहिँ हुने किसिमले चाहिँ त्यो जवाफ दिने ओर्ने कुराहरूको सट्टामा चाहिँ नहुने किसिमको चाहिँ गरिदिएको भन्ने कुराहरू चाहिँ कसरी पनि थाहा हो भने यिनले एकचोटि एउटा कुरा खुस्काएकी थिइन्। भिसा मेरो त भिसा लागेन भनेर भन्दाखेरिमा मैले भगवान्सँग त्यही चाहेको थियो भनेर नि त्यो एउटा उनको मुखबाट निस्केको कुरा पनि आएको थियो। अनि हामी पनि त्यो सुनेर हामी पनि सन्न भएको थियौँ, किनभने हाम्रो गाउँको अब होइन न उन त उनी उता राप्ती नगरपालिका वडा नम्बर 5 भण्डाराका भाइ रवि कुमार रुवाली, तर तैपनि के छ भन्नालाई भने हाम्रो गाउँले ज्वाइँ त भए र फेरि कस्तो भयो भन्नालाई भनेदेखि रञ्जना मैनाली आफ्नो गाउँठाउँको भए तापनि हाम्रो चाहिँ गाउँठाउँका मान्छेहरूले गाउँले ज्वाइँ रवि कुमार रुवालीलाई चाहिँ बढी चाहिँ एप्रिसिएट गरिराखेको थियो सबैले, तिनको चाहिँ व्यवहार हेरेर ह्यान्डसम केटा पनि छन्। अब त्यो सबै कुराले उनको चाहिँ फेरि आफ्नो त्यहाँनिर त्यहाँ पनि कारोबारमा अब चाहिँ म चाहिँ त्यो के अरे मोबाइलको चाहिँ सोरुमदेखि लिएर मोबाइलको तपाईँको चाहिँ सीसीटीभी क्यामेराको भनौँ न त्यो
यो तपाईँले जे होस् तपाईँले चिनेअनुसार रञ्जना मैनाली चाहिँ एकदमै फटाफट केटी हो भन्न खोज्नु भएको।
फ्रड भन्दा पनि अलि चरम स्वार्थी भन्ने कुरा चाहिँ त हाम्रो कानमा परेकै हो पहिले नै।
पहिला तपाईँसँग भेटघाट भएको हो उहाँको के के हो खास?
होइन, भेटघाट चाहिँ यसो छ, उनका बाउहरू अब उनीहरूसँग चाहिँ त मेरो अब चाहिँ देखादेख चाहिँ अब किनभने हाम्रो त्यहाँ यसो बस्ने गर्ने अलिकति सबैजना त्यहाँनिर यसो सबैजनाको चाहिँ बसी बिहालोको ठाउँमा बाउहरूसँग त भयो, तर यिनीसँग त अब के छ भने अब यो नयाँ पुस्ताहरूसँग हामी त्यति घुलमिल नहुने हुनाले उनीसँग घुलमिल भएको उनको आनी बानी अरू त थाहा थिएन। तर चाहिँ के छ भने अब यही भनौँ न, त्यो बेला सुनिएको कुराको धेरै पुष्टि हुन आयो नि, त्यो बेलामा चाहिँ सुनिएको कुरालाई हामीले त्यति मतलब गरेनौँ होला, गम्भीरतापूर्वक लिएनौँ होला, फेरि हामी टाढाका पनि पऱ्यौँ भनौँ न, अब नाताको पनि परेनौँ। तर चाहिँ कस्तो चरम स्वार्थी केटी नै हुँदो रहेछन् भन्नेसम्म चाहिँ अब त्यतिसम्म त सुने पनि हो।
पछिल्लो समय तपाईँले धेरै जस्तो काण्डहरूमा नर्मली तपाईँले धेरै आवाजहरू बोलिरहनु भएको हुन्छ, कतिपय ठाउँमा पुण्य गौतमसँग जोडिएर पनि तपाईँको अन्तर्वार्ताहरू आए होइन। तपाईँले यी शब्द बोलिरहँदा रञ्जना मैनालीलाई तपाईँले यस्तो एकदमै स्वार्थी केटी हो, घमण्डी केटी हो, यसले नै रविलाई मार्नको लागि दुरुत्साहन गरेको हो भन्ने कुराहरू राख्दै गर्दा रञ्जनाको माइतीबाट अथवा रञ्जनाको छिमेकी अथवा रञ्जना स्वयंबाट तपाईँलाई धम्कीहरू आएका छन् कि छैन?
होइन, धम्कीहरू त आएको छैन, तर दुई तिनवटा फोन आएको थियो। एउटा फोन चाहिँ के आएको थियो भने उनको चाहिँ अब धेरै नजिकको नातेदार त होइनन्, अलि टाढाको नातेदार, तिनले चाहिँ खालि के मात्रै भनेको थियो भने मलाई फोन गरेर भोलि भेट्छु पनि भनेको थियो, भोलि काठमाडौँ आउने भनेको छन् उनले, भोलि काठमाडौँ आएर तपाईँसँग यसो भेटौँला भनेको थियो। फोनमा चाहिँ वार्तामा के भन्थ्यो भने अब अरू त भनेनन्, रञ्जनाको उनीहरूको पनि कुरा अलिकति सुनिदिनु भयो हुन्थ्यो, त्यो पनि हालिदिनु भयो हुन्थ्यो भन्ने उनीहरूको गुनासो छ मात्र भनेको थियो उनीहरूले।
तपाईँलाई हुन त यस्तो यो अलिकति संवेदनशील कुराहरू पनि छन्, अदालती प्रोसेसमा गइसकेको थियो केस होइन, अब उहाँ चाहिँ धरौटीमा छुट्नुभयो। यो चिजहरूले गर्दा मान्छेहरूको त अब अलिकति मानहानिदेखिबाट हरेक कुराहरू हुन्छन्, सबैको आफ्नो कुराहरू होलान्, इन्टरनल कुराहरू पनि छन् होला। तर यो जुन अहिले रञ्जना र रविको केसमा रञ्जना नै धेरै जस्तो दोषी देखिएको छ, दर्शकहरूले पनि त्यही खालको कमेन्टहरू लेखिरहनु भएको छ। तपाईँ छिमेकी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति बढी यो मान्छेले हाम्रो विषयमा किन बोल्यो, हाम्रो दुश्मनी थियो कि भन्ने पनि हुनसक्छ। केही दुश्मनी त्यस्तो थियो जो बारे तपाईँ बोल्दै हुनुहुन्छ?
ए छैन छैन, दुश्मनी त मेरो के हुनु र होइन, उहाँहरू आफ्नो गरी खाइराख्नु भएको छ।
भोलि तपाईँलाई भेट्न रञ्जनाको मान्छे आउँदै हुनुहुन्छ, तपाईँले बोलेकै कारणले उहाँले जे होस् तपाईँले बोलेको प्रति नकारात्मक कुराहरू गर्नुभयो। अब भोलि यस्तो भेट्न आउने फोनहरू आउने क्रममा तपाईँलाई डर लागेको छ कि छैन? रञ्जनाको परिवारले बा मलाई केही गर्छ कि भनेर डर छ कि छैन?
ए होइन होइन, त्यस्तो चाहिँ डराउनु पर्ने सम्मका कुरा किन छैन भने अब यहाँ चाहिँ म चाहिँ जे भइराखेको छ अगाडि त्यो त पब्लिकको अगाडि, दुनियाँको अगाडि। अब तपाईँले त्यहाँ जानुभयो भने कस्तोसम्म स्थिति छ भनेदेखि तपाईँको चाहिँ त्यहीँ हेटौँडामा त्यहीँ जानुभयो भने पनि उनकै एकदम नजिकका नातेदारहरूमध्ये पनि कतिपयले कस्तोसम्म भनिराखेका छन् भने अब हामीले आफ्नै मान्छे आफ्नै नाता कुटुम्बको मान्छेको चाहिँ म चाहिँ ओड लिएर पक्ष लिनुपर्ने भए तापनि के गर्नु र, आफ्नै मान्छे चाहिँ बदमास भएपछि सधैँ ढाकछोप गर्न सकिन्छ? अन्याय त्यो चाहिँ अन्याय चाहिँ म चाहिँ गरेपछि यो त अपराधै गरिराखेको भएपछि त कसरी ढाकछोप गर्न सकिन्छ भनेर न उनीहरूका एकदम निकटतम नातेदारहरूमध्ये कतिपयले भनिरहेका छन्। हामीले त आफ्नो चाहिँ स्वच्छ ब्रह्मले देखेको बोल्नुपर्छ, चाहिँ म चाहिँ न्याय अन्याय हुँदा हुँदै चाहिँ म चाहिँ कसरी चाहिँ म चाहिँ ढाकछोप गर्न सकिन्छ भन्ने कुरा पनि त बोलिरहेका छन्, त्यो पनि त छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँ जानुभयो भने तपाईँहरूले पाउने चाहिँ यो पनि छ नि त फेरि। त्यसले गर्दाखेरिमा हाम्रो अहिले त्यहाँनिर त्यो समाजमा, त्यो सोसाइटीमा, त्यो समुदायमा सबैको चाहिँ भोइस त एक किसिमले भन्यो भने यो यस्तो यतिसम्म चाहिँ गर्न हुँदैन थियो भन्ने नै छ नि त एक किसिमले।
पक्कै पनि त्यो सबै छ। अस्ट्रेलियाबाट रञ्जना नेपाल आइसकेपछि जब रवि एयरपोर्टसम्म गए, त्यहाँ रञ्जनाले रविमाथि आफ्नो श्रीमानमाथि गरेको व्यवहार जुन थियो त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? उहाँले don't touch me देखि अलिकति गलत बिहेभियर गरेर उहाँ चाहिँ एक्लै हिँडिदिनु भएको कुराहरूदेखि विभिन्न सामाजिक सञ्जालमाहरू आए, यसलाई कसरी लिनुभएको छ, के लाग्छ तपाईँको?
हो, सबभन्दा भयानकै यही हो, सबभन्दा भयानक यहीँबाट सुरु हुन्छ। तपाईँको चाहिँ के छ भने ऊ चाहिँ बिचरा उहाँदेखि एउटा जिपै चाहिँ भाडामा लिएर आफै हाँकेर यहाँ आयो होइन, तर उनी तिनलाई छल्न खोजिरहेको छ, रविलाई छल्न खोजिरहेको छ, रविलाई रिसिभ गर्न आएको मान्छेलाई छल्न खोजिरहेकादेखि लिएर तपाईँको चाहिँ बल्ल बल्ल उसले चाहिँ खोजखाज गरेर चाहिँ भेटेर चाहिँ लान खोज्दाखेरि पनि एकदम चाहिँ मजाले के छ भने रविसँग जान नपरे हुन्थ्यो, यसलाई देख्नै नपरे हुन्थ्यो जस्तो व्यवहारहरू, र बाटामा पनि बोलीचाली नै रवि चाहिँ के कुराहरू भन्दैछ उस नसुनिरहेको अवस्थादेखि लिएर हेटौँडामा पुगिसकेपछि पनि हेटौँडामा पुगेर उसले धेरै सम्झाइ बुझाइ गरेको, धेरै नै सम्झाएको र चाहिँ जाउँ घर, त्यो यो सुटकेसहरू उता राखौँ, घर गएर सुटकेसहरू राखौँ, अब हामी सबैजना आउने हो, सबैजना एकैचोटि एकमुष्ट आउँला भनेर उसलाई धेरै सम्झाइ बुझाइ गर्दाखेरिमा पनि उसले पटक्कै नमानेको र त्यसपछि ती छोडेर चाहिँ आफू मात्रै घर जानु परेको। त्यसपछि त्योभन्दा नि अझ भयानक चाहिँ स्थिति कहाँ पऱ्यो भन्नलाई भने जब चाहिँ म चाहिँ परिवारै आए बिहामा एटेन्ड हुनको लागि परिवारै आएपछिका दृश्यहरू चाहिँ अलिकति चाहिँ म चाहिँ त्यो अब खपि नसक्नु नै भयो। उनका व्यवहार तिरस्कारपूर्ण व्यवहारहरू भएपछि अब रविले होइन यो अति भयो, यसलाई सम्झाउनु पर्यो भनेर सम्झाउने हिसाबले हेर्दैछ, उसले चाहिँ अवसर खोज्दैछ। उनी यसो कोठामा छिरेको बेला ऊ पनि पछि लागेर कोठामा छिरेको, कोठामा छिर्दाखेरिमा चाहिँ उनले चाहिँ म चाहिँ जुन सम्झाउन खोज्दाखेरिमा उल्टो उल्टो उसले चाहिँ मतलब के अरे यो हप्काइ दप्काइ गरेको, झर्को फर्को गरेका कुराहरू पनि चाहिँ जुन आयो। त्यसपछि रुँदै निस्केको, रवि रुँदै निस्केका कुराहरू पनि आए। यो हेर्दाखेरि त के देखिन्छ भन्नालाई भने उनी अत्यन्त निर्मम, अत्यन्त कठोर, अत्यन्त चरम स्वार्थी भन्ने कुरा त पहिलेदेखि नै आएको थियो, तर निर्ममताको पनि पराकाष्ठा, कठोरता पनि अब एउटा कुरा चाहिँ मानवीय संवेदना पनि नभएको, एउटा आफ्नो चाहिँ म चाहिँ आफ्नो चाहिँ म चाहिँ दायित्व, जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो अरूलाई चाहिँ गर्नुपर्ने मर्यादा, अरूप्रतिको चाहिँ संवेदनशीलता, अरूसँग गर्ने व्यवहारको मामलामा पनि अब यी सबै कुराहरू हेर्दाखेरिमा चाहिँ वास्तवमा के देखिन्छ भन्नालाई भने त्यो चरम चाहिँ अवस्थामा त्यो एकदमै त्यो जुन भनिएको थियो चाहिँ मतलब एउटा चरम स्वार्थी भनेर त्यो देखियो एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्नालाई भने अस्ट्रेलियामा बस्दाखेरिमा उनको चाहिँ लभ एफेयर अर्कोसँग चाहिँ भएको भन्ने कुरा पनि जुन आइरहेको थियो, त्यहाँ आएको थियो र लिभिङ टुगेदरकै कुरा पनि जुन आएको थियो, यहाँ आएपछि गरिएका व्यवहारले त्यसलाई पुष्टि गरिरहेको छ। फेरि त्यसलाई पुष्टि गरेपछि झन् चाहिँ म चाहिँ के छ भन्नालाई भने त्यो भइरहेका चाहिँ मतलब जुन रिपोर्टिङ आएका, उताको आएको उसको बारेमा आएका खबरहरू यहाँ पुष्टि हुन थालिसकेपछि त अब यसका व्यवहार तिरस्कारपूर्ण हुनु, त्यहाँ आएका पहिले आएका चाहिँ रिपोर्टिङ, उसको बारेमा आएका रिपोर्टिङहरू यहाँ यसका व्यवहारले पुष्टि गर्नु, अनि त्यसपछि खपिन नसक्नु भएर अब उसले रुँदै कोठाबाट निस्केर अझ भित्तामा चाहिँ मुख जोतेर रोइरहेको अवस्था, यी सबै कुराले त वास्तवमा सुन्दैखेरिमा हाम्रो चाहिँ आङ सिरिङ भइरहेको अवस्था छ। र अर्को एउटा कुरा के पनि छ भनेदेखि उसले चाहिँ म चाहिँ अब अलिकति म ससुरालीमा बस्दाखेरिमा रञ्जना र मेरो चाहिँ कोठा यो भनेर, रञ्जनाको र मेरो कोठा यो भनेर अलग्गै एउटा कोठाको व्यवस्था गरिराखेर त्यो कोठामा जान नचाहेको कुरा पनि आयो कि, जसले गर्दाखेरिमा रविलाई उसले चाहिँ म चाहिँ तिरस्कार होइन यो जुनीमै अब यसको मुखै हेर्दिनँ भने जस्तो चाहिँ उसका व्यवहारले दर्शाइराखेको अवस्था थियो। र अनि हेर्दाखेरिमा अब त्यति मात्रै होइन, यहाँ त कस्तो देखियो भन्नलाई भने अब उसले विष सेवन गरिसकेपछि अस्पताल लगे। अब उसलाई त के छ भन्नलाई भने त्यहाँ युवा समाज भण्डारामा एउटा सक्रिय चाहिँ मतलब एउटा समूह छ, भण्डारा युवा समाज। भण्डारा युवा समाजको चाहिँ मतलब यो गएको पोहोर सालको चाहिँ यसको अधिवेशनबाट रवि कुमार रुवालीलाई अध्यक्ष बनाएको थियो र ऊ चाहिँ त्यहाँको एकदमै सर्वप्रिय व्यक्ति हो। किनभने अब उसको सर्वप्रियताको कारण पनि के हो भने अत्यन्त माइडियरै जस्तो के, किनभने सबैले परेको ठाउँमा दौडिहाल्ने, पुगिहाल्ने, सहयोग गरिहाल्ने, जुटिहाल्ने त्यस्तो खालको मान्छे भएको हुनाले ऊ चाहिँ त्यहाँ चाहिँ सबैको चाहिँ माइडियर मान्छे भएको हुनाले पनि ऊ चाहिँ त्यो भण्डारा युवा समाजको चाहिँ उसलाई चाहिँ अध्यक्षमा पनि एउटा चाहिँ मतलब सर्वाधिक हिसाबले, पछि त सर्वसम्मतै हिसाबले चाहिँ उसलाई चाहिँ अध्यक्ष पनि बनाएका थिए, बनाएको। अनि अब विष सेवन गरेको थाहा पाउन साथ त्यही युवा समाजको एउटा भाइले हत्तनपत्त दौडेर चाहिँ अस्पताल लगेको र उसले छोड्दै नछोडेको र त्यो भाइसँग पनि हाम्रो चाहिँ अलिकति कन्ट्याक्ट भयो कि कुराकानी भयो। कुराकानी हुँदाखेरि उसले एउटा आश्चर्य के व्यक्त गर्यो भने ऊ रञ्जना आउन त आई तर वास्तै गरेन, आउन चाहिँ आई अस्पतालमा, तर वास्तै गरिन, यति वास्ता गरिन कि त्यहाँ ऊ चाहिँ रञ्जना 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 भनिरहे र रञ्जनाले चाहिँ मतलब त्यति भनिरहेपछि त म यहाँ छु किन के कसो भनेर चाहिँ नजिक हुने ओर्ने बोलचाल गर्ने गरिनन्। उही उपस्थिति जनाएको जस्तो मात्रै भयो, एउटा देखावटी चाहिँ एउटा औपचारिकता चाहिँ पुरा गरे जस्तो मात्रै भयो भन्ने कुरा उसले बताउँदै थियो। र कतिसम्म भन्यो उसले भनेदेखि डाक्टरले को रञ्जना को रञ्जना भनेर सोध्नु परेको, त्यति गर्दा पनि उठेर म हुँ भनेर नभनेको अवस्थासम्म उसले बताउँदै थियो। भनेपछि अब त्यति मात्रै होइन, अब अहिले पछिल्लो कालमा त अझ अर्को के देखिन्छ भने उनले चाहिँ नाना भाती चाहिँ म चाहिँ अब त्यो रवि कुमार त्यो घटनापछि त एउटा हुन्छ नि, एउटा चाहिँ म चाहिँ पीडामा रहेका परिवारलाई, हाम्रो चाहिँ म चाहिँ नातै नपरे पनि पीडामा रहेको परिवारलाई त हामीले चाहिँ सहानुभूतिका शब्दहरू व्यक्त गर्छौँ होइन। हाम्रो चाहिँ म चाहिँ सामान्य चिनजान भएकै परिवार होस्, तर ऊ पीडामा छ, शोकमा छ भने त हामीले सहानुभूतिका शब्द मात्र प्रयोग गर्ने हो नि। तर उनले त चाहिँ म चाहिँ हेर्नुहोस् त के बोलिराखेका छन् उनले भनेदेखि र यो रवि कुमार रुवाली भन्ने यस्तो चाहिँ म चाहिँ 7पल्ट पुलिस केस परेको, यस्तो परेको, यस्तो परेको भनेर तथा नाम चाहिँ म चाहिँ गाली गलौज चाहिँ के हो र त्यो भन्ने जस्तो किसिमले चाहिँ बोलिराखेका छन्। हेर्नुहोस्, अब यो हेर्दाखेरि के देखिन्छ भने जुन एउटा चाहिँ एउटा अमानुषताको पराकाष्ठ, अमानुष हुन पनि अहिले के भइरहेको छ भन्नलाई भने यो हामी होल नेपाली सोसाइटी पुरा मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको एक महिना नि भएको छैन गोरुसिंहेमा लक्ष्मी बोहरा पौडेलकै कुरा हेर्नुहोस् न, त्यो झन् त्यो यस्तै केस हो, त्यो झन् जघन्य छ, त्यो झन् अति हिंस्रक छ, त्यो यस्तै यही ठ्याक्कै यही केस हो। र ऊ पनि ससुरालाई धनञ्जय पौडेललाई मारि नै दिन्, ऊ धनगढीकी हुन् लक्ष्मी बोहरा, र शङ्कर पौडेलले चाहिँ म चाहिँ बिहा गरेर ल्यायो, त्यस हुनाले पौडेल भयो कि यहाँ चाहिँ गोरुसिंहेको भनौँ न। अब यो एक महिना नि भएको छैन। अब यो सबै यस्ता घटनाहरू चाहिँ बग्रेल्ती अब किन आइरहेछन् भन्नेलाई भने हाम्रो अहिले चाहिँ म चाहिँ हामीले कस्तो चाहिँ मान्छे उत्पादन गरिरहेका छौँ, नयाँ पुस्ता कस्तो आइरहेका छ, हामीले कस्तो निर्माण गरिरहेका छौँ, मान्छेहरूको चाहिँ म चाहिँ हामीले मान्छे कस्तो बनाउन खोजिरहेका छौँ भन्ने कुराहरूको चाहिँ यो देखिन्छ यसले।
एक शब्दमा भन्नुपर्दाखेरि जुन हिसाबले तपाईँ छिमेकीको हिसाबले रञ्जनाको एउटा चाहिँ अलि नजिकको छिमेकी भएको कारणले गर्दाखेरि जुन हिसाबले तपाईँले चिन्नु भएको थियो त्यो प्रश्न पारिसक्नु भएको छ होइन। तपाईँको विचारमा उहाँ चरम स्वार्थ भएको एकजना लेडी हो, उहाँले चाहिँ रविलाई धोका दिएकै हो, बाहिर चाहिँ उहाँ लिभिङ टुगेदरमा हुनुहुन्थ्यो भन्ने कुरासम्म तपाईँले पत्ता लगाउनु भएछ। के भन्न चाहनुहुन्छ उहाँ जस्तो धेरै छोरीहरूलाई मैले पछिल्लो समय अन्तर्वार्ता गर्दै गर्दा उहाँकै कारणले गर्दा धेरै जस्तो छोरी चेलीहरूलाई चाहिँ उहाँको श्रीमानहरूले शङ्का गर्न थाल्नुभएको छ अरे भन्ने पनि आएको छन्। यो कस्तो लाग्छ तपाईँलाई? उहाँको कारणले गर्दा धेरैलाई समस्या परेको छ छैन जस्तो लाग्छ, के छ?
होइन, यसो छ हेर्नुहोस्, योभन्दा पनि हामीले चाहिँ वास्तवमा सोच्नुपर्ने यसमा यो विषयलाई लिएर यस्तो चाहिँ आइरहेछन् नि, यो त अहिले चाहिँ मतलब के छ भने सतहमा आयो, यो घटनाले सतहमा ल्याएको हुनाले देखिएको हो। र अनि अब यो नत्र भने हाम्रो समाजमा एकदम गम्भीर भएर सोच्नुपर्ने कुराहरू त पहिला त अभिभावकले सोच्नु पर्यो। किनभने रञ्जना मैनालीको बारेमा जुनको चाहिँ सुरुमै चाहिँ पहिले पहिले हामीले सुन्यौँ, एउटा चाहिँ चरम स्वार्थी केटी यो चाहिँ भनेर जुन हाम्रो काना परेको, तर त्यो सँगसँगै एउटा अर्को के पनि सुनिएको थियो भने उसको आमाको कारणले भन्ने पनि त सुनिएको थियो, उसको आमा नै त्यस्तै छ भन्ने पनि आएको थियो नि त। त्यसले गर्दाखेरि के छ भन्नालाई भने अभिभावकहरू
कसरी चिन्नुहुन्छ तपाईँ छिमेकी भएको कारणले गर्दा चाहिँ उहाँको आमालाई चाहिँ कसरी चिन्नु भएको छ?
होइन, मैले त्यसरी नजिकबाट घुलमिल भएर उनीहरूको चाहिँ त्यति आवतजावत भएको त होइन। अब यो चाहिँ सुनिएका कुराहरू भनौँ नजिक भएको हुनाले जति चाहिँ म चाहिँ एउटा चर्चामा सुनिने, अब फेरि धेरै चर्चामा त आउनलाई त फेरि के छ भन्नाले उल्लेखनीय कामै गर्नु पर्यो, नत्र भने यस्ता व्यक्तिगत चाहिँ कुराहरूलाई लिएर मान्छेले धेरै अब त्यस्तोमा चाहिँ टिका टिप्पणी चर्चा गरेर त बसिरहँदैनन्, तर अति भएपछि मात्रै गर्ने हुन्। अति भयो, अति भएको हुनाले उनको चाहिँ त्यो अति स्वार्थी केटी एउटा भनेर चाहिँ भन्दाखेरिमा चाहिँ नि त्यो अति भएर गरे मात्रै हो, नत्र भनेदेखि त कसले कसको चर्चा गरेर साथ दियो भनौँ न होइन। अनि तर चाहिँ के छ भने त्यो दोष चाहिँ आमालाई दिएको थियो त्यो बेला पनि है, यो आमाले गर्दाखेरि बिगारेको भनेपछि यहाँ के देखिन्छ भनेदेखि लोग्नेले स्वास्नीले भन्दा पनि त्यस्तो चाहिँ मान्छे, एउटा संस्कारित मान्छे, एउटा चाहिँ असल मान्छे, एउटा सभ्य मान्छे, मानवीय गुणले ओतप्रोत भएको मान्छे, मानवीय गुण भन्नाले दया, माया, करुणा र विवेक भएको मान्छे चाहिँ तयार गर्नुपर्ने ठाउँमा अब हामीले चाहिँ संस्कार पनि दिनु नपर्ने, खालि के मात्र भइरहेको छ भन्नलाई भने अब चाहिँ मतलब जे जसरी भए पनि कमाउने र मोज मस्तीको जिन्दगी बिताउने भन्ने अब त्यो लक्ष्यमा चाहिँ पुर्याइरहेका छ, जिन्दगीको उद्देश्य नै त्यसरी बनाइराखेपछि अनि यो चाहिँ झन् अब एउटा रञ्जना मैनाली अथवा चाहिँ गोरुसिंहेको चाहिँ लसी बोहरा पौडेल, अब यस्तो चाहिँ मतलब के छ भने हजारौँ तपाईँ चाहिँ खोज्नुभयो भने अब हजारौँ हजार चाहिँ म चाहिँ यस्ता रञ्जना मैनालीहरू हामीले उत्पादन गरिराखेका छौँ। खालि चाहिँ म चाहिँ के छ भने खोतल्न मात्रै पर्छ, हेर्न मात्रै पर्छ। हामीले नै हाम्रै कमजोरी हो, अभिभावककै कमजोरी देख्छु म त।
पक्कै पनि, पक्कै पनि। अब के भन्नुहुन्छ, अन्त्यतिर छौँ हामी। रञ्जना मैनालीलाई के भन्न चाहनुहुन्छ? नर्मली उहाँले पनि तपाईँका स्पिचहरू हेरिरहनु भएको छ, तपाईँले बोलेका शब्दहरू उहाँले पनि सुनिरहनु भएको छ पक्कै पनि होइन। उहाँले तपाईँप्रति उहाँको रिस पनि हुनसक्छ एक हिसाबको, तपाईँले भनिसक्नुभयो रञ्जना मैनालीको फ्यामिलीबाट तपाईँलाई फोनसम्म आए, तपाईँले बोलेका कुराहरूमा धम्कीसम्म आए भन्ने कुराहरू आए भनेपछि के भन्न चाहनुहुन्छ रञ्जनालाई चाहिँ तपाईँ यहीँबाट?
होइन, धम्की त होइन, धम्की त होइन। चाहिँ मतलब खालि के थियो भने यता रञ्जना मैनालीहरूको उनीहरूको पनि कुराहरू चाहिँ यसो चाहिँ हाल्न पाए हुन्थ्यो, उनीहरूको पनि कुरा सुनाइ हुन पाए हुन्थ्यो भन्ने छ।
रञ्जनालाई सपोर्ट गर्ने अथवा रञ्जनाको आफन्तै कोही हो जो
हो हो हो। तर एउटा कुरा चाहिँ बाँकी के छ भन्नलाई भने तपाईँको यो अहिलेको चाहिँ म चाहिँ जुन अब यसको चाहिँ अनुसन्धानको बारेमा प्रश्न आइरहेछ। अनुसन्धान चाहिँ जसरी चाहिँ तदारुकतासँग हुनुपर्थ्यो, जति गम्भीरसँग हुनुपर्थ्यो, जति चाहिँ सूक्ष्म ढङ्गले चाहिँ हुनुपर्थ्यो, जति मेहनत गरेर हुनुपर्ने थियो, त्यति चाहिँ मेहनत नगरेको, त्यति सूक्ष्म ढङ्गले नगरेको, सूक्ष्म ढङ्गले सबुत प्रमाण चाहिँ कलेक्सन गर्नेदेखि लिएर त्यसलाई चाहिँ केलाउने, अब चाहिँ म चाहिँ सब यसरी चाहिँ अनुसन्धानको चाहिँ गहिराइमा पुग्नेसम्मको चाहिँ चेष्टा गर्ने कुरामा कमजोरी रहेको भन्ने कुरा जुन आइरहेछ, म चाहिँ त्यसको लागि चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। किनभने यस्तो केसमा यसमा मान्छेको चाहिँ म चाहिँ पीडा छ, हामी सबैलाई पीडा छ। अहिले त कस्तो भन्नलाई भने हाम्रो चाहिँ म चाहिँ हुनुपर्ने त हामी चाहिँ म चाहिँ यतातिरको मान्छे हो, यता रञ्जनाको छेउको मान्छे हो, तर पीडा चाहिँ उतापट्टिको पीडा हामीलाई चाहिँ परिरहेको छ। त्यसले गर्दाखेरि होल अहिले चाहिँ म चाहिँ यो थाहा पाउने जति यो त अहिले चाहिँ नेपाली जति सम्पूर्णको लागि चर्चाको विषय यो भयो भएन त। अहिले नेपाली होल नेपालीको चर्चाको विषय यो भएको ठाउँमा अनुसन्धानकर्ताले सोचिदिनु पर्यो। यो त चाहिँ होल नेपाली जनता सम्पूर्ण जनताको चासोको विषय भइसक्यो। यो त रवि लामिछानेको केसभन्दा पनि चर्को भएर आइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले अनुसन्धान चाहिँ कसरी जानु पर्यो भने जसरी भूपेन्द्र खत्रीले त्यो रौतहटमा एसपी भूपेन्द्र खत्रीले रौतहटमा मोहम्मद अफ्ताब आलमको केस अनुसन्धान गर्दाखेरिमा जुन मेहनत गरे, जुन धैर्यतापूर्वक गहिराइमा पुगे, धेरै मेहनत गरेका छन्, हो त्यो मेहनत यहाँ चाहियो। त्यति मात्रै हो हामीले चाहिँ खोजेको, यति मेहनत गरिदिनु पर्यो। र जसले गर्दाखेरिमा के छ भन्नाले अनि उनीहरूले मेहनत गरेर अनुसन्धान गरेर चाहिँ मुद्दा बलियो बनाइदियो भने न्यायाधीशलाई पनि अब चाहिँ
पक्कै पनि टेवा पुग्छ, अनुसन्धानमा सहज भयो भनेदेखि फैसला हुन सहज हुन्छ होइन?
तर न्याय थोरै भने नि त आँसु पुछिन्छ न्यायको कुरा, हामीलाई त न्यायको चिन्ता हो।
पाउँछ, पाउँछ। के भन्नुहुन्छ रञ्जनालाई यहाँबाट हेरिरहनु भएको छ?
होइन, हामीले त के भन्ने अब चाहिँ म चाहिँ अलिकति हामी अब यो अहिलेको चाहिँ म चाहिँ अब मान्छे हामी यो बाह्रको जुनीमा एउटा मान्छे उच्च मान्छे बन्नुपर्ने, एउटा मानवीय गुण, दया, माया, करुणा, विवेक र संवेदना यस्ता चाहिँ म चाहिँ यो चाहिँ आवश्यक पर्छ। यो चाहिँ खालि अब चाहिँ म चाहिँ जोसुकै पीडामा पऱ्यो, जसलाई जेसुकै होस्, मलाई चाहिँ आफ्नो मात्रै हेर्ने, आफ्नो मात्रै स्वार्थ हेर्ने, अरूलाई चाहिँ मतलबै नगर्ने, अरूको चाहिँ मतलबै नगर्ने, अब आफ्नो स्वार्थ मात्रै हेर्ने, अब यस्तो कस्तो दुनियाँ होला। त्यसले गर्दाखेरिमा अहिलेदेखि नै उहाँहरूले पनि अलिकति चाहिँ गम्भीर भइदिए हुन्थ्यो। यो कमसेकम चाहिँ नत्र भने त यो समाज मानवीय गुणै हराएको समाज हुन जाने हुन्छ र उहाँहरूलाई कमसेकम मानवीय गुणको बारेमा चाहिँ नि अलिकति ध्यान आकर्षण गराउने सम्बन्ध हामीले। हजुर
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, thank you very much. र विशेष गरी आगामी दिनमा यस्तो घटनाहरू नघटुन् भन्नुको लागि केही सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
होइन, सन्देश त मैले अघि भनेकै कुरामा अलिकति के थप्छु भन्नलाई भने यो अब हामी सबैले सोच्नुपर्ने विषय हो। हामी जनताले नै हाम्रा चाहिँ म चाहिँ सन्तानहरूलाई कस्तो बनाउने, एउटा चाहिँ असल मान्छे बनाउने। अब यो भनौँ न आजभन्दा तपाईँको चाहिँ 40-50 वर्ष अगाडिसम्म हाम्रा गुरुहरूले चाहिँ ठुलो मान्छे बन्ने चेष्टा गर्ने होइन, असल मान्छे बन्ने चेष्टा गर्नुपर्छ भनेर चाहिँ हामीलाई भन्थे गुरुहरूले, त्यसो भन्थे, ठुलो मान्छे बन्ने होइन, असल मान्छे बन्ने चेष्टा गर भन्थे। अब अहिले त के भइरहेछ भने असल मान्छे बनेर के काम, असल मान्छे बनेर काम छैन, चाहिँ धनाढ्य बन्नुपर्छ, धनाढ्य बन्नुपर्छ, जे जसरी भए पनि कमाउने हो, जे जसरी भए पनि कमाउने हो भन्ने कुरा चाहिँ म चाहिँ कमाउने हो, मोज मस्ती गर्ने हो भन्ने कुरा आइरहेको छ एउटा कुरा। दोस्रो कुरा के पनि छ भन्नलाई भने यो विवाह भनेको, यो हाम्रो चाहिँ सम्बन्ध भनेको दुईटा व्यक्तिको मिलन मात्रै होइन। विवाह भनेको, सम्बन्ध भनेको चाहिँ दुईटा व्यक्तिको मिलन मात्रै हुँदै होइन, यो चाहिँ दुईटा परिवारको मिलन हो, दुईटा कुटुम्बको मिलन हो भनेर चाहिँ हामी पहिले त्यसरी सोचिन्थ्यो, अब अहिले त चाहिँ मतलब विवाह जस्तो चाहिँ अति महत्त्वपूर्ण, अति संवेदनशील, अति महत्त्वपूर्ण विषयलाई ख्याल ठट्टाको मजाकको विषय बनाइराखेको छ। तपाईँको चाहिँ अलि राम्री केटी देखियो भनेदेखि चाहिँ र्याल चौँदै पछि लागिराखेका छन्।